किराँत लिम्बू समुदायले किराँत याक्थुङ चुम्लुङ जिल्ला शाखा इलामको आयोजनामा इलाम नगरपालिका 9 बालन गाउँमा पूजा अर्चना गरेको छ। दिउँसो च्याम्ब्रुङ प्रतियोगिताका साथै नाचगान तथा शुभकामना आदान प्रदान र विभिन्न सांस्कृतिक कार्यक्रम गरिएको चुम्लुङले जनाएको छ। किराँत समुदायले यो पर्वमा प्रकृतिको पूजासँगै मौलिक सांस्कृतिक झल्काउने पोसाकमा सजिने, मिठो खाने, इष्टमित्र छिमेकीलाई बोलाएर मिठो परिकार खुवाउने गर्ने गर्दछन्। उभौली पर्वको अवसरमा राजधानी सहित किराँत समुदायको बसोबास रहेको क्षेत्रमा विशेष कार्यक्रम भएका छन्। किराँत समुदायले उधौली र उभौली गरी दुई पर्व मनाउँछन्। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली पर्व मनाइन्छ। उभौलीको अवसरमा किराँत समुदायले मौलिक नाचगान र झाँकी प्रदर्शन पनि गर्ने गर्दछन्। यसैगरी लिम्बू समुदायको बहुल्यता रहेको स्थानहरू इलामको धुसेनी, बरबोटे, फुएतप्पा, नामसालिङ, इभाङ, बाझो लगायतका ठाउँमा याक्वा तङनाम मनाइएको थियो। यता किराँत राई समुदायले पनि साकेला नाच, मौलिक पोसाकहरूको प्रदर्शनी र पूजाआजा गरी विभिन्न कार्यक्रमहरूका साथ इलाम नगरपालिका 2 ओपी धारामा सांस्कृतिक कार्यक्रम आयोजना गरे। किराँत सुनुवार समुदायले पुवा मझुवा 8 स्थित स्यादर थानमा पूजा गरेर बुर्सिल नाच लगायत कार्यक्रमहरू गरी मनाएका छन्। याक्खा समुदायले नामसालिङ 8मा देवी देवताको पूजा आजा सहित इष्टमित्र भेट भएर रमाइलो गरी यो पर्व मनाएका छन्। भुजेल समुदायले पनि इलामको जमुना गाविसमा विभिन्न मौलिक सांस्कृतिक झल्कने कार्यक्रमहरूको साथमा उभौली पर्व मनाएका थिए।